हेलो एन्ड नमस्ते guys, hope you guys are fine. म पनि सन्चै छु होइन। आज चाहिँ आफ्टर अ लङ टाइम मैले भ्लग बनाएको छु। दसैँ तिहारको बेला बनाएको थिएँ होला, त्यसदेखि बनाएको छुइनँ मेरो व्यस्तताको कारणले, सरी। न आज चाहिँ म के भन्छ माइती घर जाँदैछु। यो सन्दीप लामिछानेको भिसा माग गरेर, भिसा फर सन्दीप लामिछाने होइन। लास्टसम्म हेरिदिनु होला भिडियो। म चाहिँ अहिले चाबी लिएर छु। मेरो साइकलमा जान आँटेको म चाहिँ। साइकल त्योमा लगेर पार्किङमा राख्ने हो। साइकल फोहोर भएको छ, धुनुपर्ने छ, भरे आएर धुन्छु होइन गाइज। सो गाइज, अब म लाग्छु। भ्लग अन्तिमसम्म दिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म चाहिँ हिँडेँ गाइज, अब बाटोमा भेटौँला नि। म चाहिँ माइती घर आइसकेँ, हेर्न सक्नुहुन्छ त्यहाँ सन्दीप लामिछाने र उनलाई भिसा दिलाउन सरकार। अब चाहिँ टाइम भएको छैन गाइज, 1 बजे हुन्छ होइन। मान्छेहरू आउनु आँटिसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले। के छ दाइ? हेलो भाइ, हेलो भाइ, खाना बाइक सुन न। फाइनली गाइज, दाइहरू सबजना आइसक्नुभयो होइन। जस्ट के भने भिसा फर सन्दीप लामिछाने।
देशको इज्जत जोगाउनको लागि सन्दीप लामिछाने चाहियो। सन्दीप लामिछाने चाहियो, चाहियो, चाहियो।
सन्दीप आज जसरी पनि चाहियो।
किन नेताहरू डराएको हो?
बोल्न डरायो नि त सरकार।
इन्डिया देखेर डराएको, इन्डिया दलाल देखेर डराएको।
धोती देखेर डरायो क्या हो?
त्यसो डराएको होइन। जतिखेर पनि इन्डियाले जवाब, इन्डियाले जवाब, इन्डियाले जवाब। प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीसम्मले यो कानमा जानु पर्यो। सन्दीप लामिछाने।
सन्दीप चाहियो।
के चाहियो?
सन्दीप।
चाहियो, चाहियो।
भिसा चाहियो।
चाहियो, चाहियो। चाहियो, चाहियो।
सर नमस्ते। Hello sir.
चाहियो।
चाहियो।
चाहियो, चाहियो।
बालेन दाइ।
क्रिकेट।
बालेन दाइ। बालेन दाइ यहाँ हुन्छ।
जोगाउन। चाहियो, चाहियो।
चाहियो।
चाहियो, चाहियो।
सन्दीप चाहियो।
जय नेपाली। जय नेपाली। सन्दीप चाहियो।
चाहियो, चाहियो।
चाहियो, चाहियो। वीर गोर्खाली जिन्दाबाद। वीर गोर्खाली जिन्दाबाद। फिरङ्गीहरू होसियार। सन्दीप फसाउने षड्यन्त्रकारीहरू होसियार। सन्दीपलाई भिसा they.
Visa they, visa they.
सन्दीपलाई visa they. सन्दीपलाई visa they.
गुरु।
फिरङ्गीहरू होसियार। कर तिरेका फिरङ्गीहरू होसियार। अमेरिकी फिरङ्गीहरू होसियार। वीर गोर्खाली जिन्दाबाद। वीर गोर्खाली जिन्दाबाद। वीर गोर्खाली जिन्दाबाद। सन्दीप लामिछानेलाई भिसा they. सन्दीपलाई visa they. सन्दीपलाई visa they. सन्दीपलाई visa they. सन्दीपलाई visa they. Sandeep फसाउने षड्यन्त्रकारीहरू होसियार। सन्दीपलाई फसाउने षड्यन्त्रकारीहरू होसियार। सन्दीपलाई फसाउने षड्यन्त्रकारीहरू होसियार।
अमेरिकी फिरङ्गीहरू होसियार,
होसियार होसियार,
सन्दीपलाई भिसा they, सन्दीपलाई
ए पुण्डट बाजे हो,
अमेरिकी फिरङ्गीहरू होसियार, वीर गोर्खाली जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
वीर गोर्खाली जिन्दाबाद, सन्दीपलाई भिसा they, सन्दीपलाई भिसा they, सन्दीपलाई भिसा they, सन्दीपलाई भिसा they. अमेरिकी फिरङ्गीहरू होसियार,
नाम के भयो यो गुरु? जोडिसको नाम के हो?
फिरङ्गीहरू होसियार,
जोडिसको नाम के भयो?
अमेरिकी फिरङ्गीहरू होसियार,
हजुर,
सन्दीपलाई भिसा they,
visa they, visa they,
सन्दीपलाई visa they, सन्दीपलाई visa they, सन्दीपलाई visa they. हाम्रो हिरोलाई फसाउन पाउँदैन, हाम्रो हिरोलाई फसाउन पाइँदैन। सन्दीप फसाउने षड्यन्त्रकारीहरू होसियार, सन्दीपलाई फसाउने षड्यन्त्रकारीहरू होसियार। सन्दीप
लामिछानेलाई भिसा they, Sandeep लामिछानेलाई visa they. सबैजनाले साथ दिनुहोला। धैर्यताका पूर्वक आज हामी एम्बेसी घेराउ गर्न जाँदैछौँ। वरिपरिका जति पनि साथीहरू हुनुहुन्छ, नेपाल प्रहरी हजुर हाम्रै दाजुभाइ हो, हजुरहरूसँग केही आपत्ति छैन। हामीले अमेरिकालाई दबाब दिनको लागि हो। अहिले इन्टरभ्यू चलिरहेछ। यदि हामीले यो दबाब दिएनौँ, यदि वीर गोर्खालीको पहिचान देखाउन सकेनौँ भने भिसा दिँदैन। हामीलाई यस्तो अमेरिकी सरकार चाहिँदैन, अमेरिकन एम्बेसी चाहिँदैन। सन्दीप लामिछानेलाई भिसा they, Sandeep लामिछानेलाई भिसा they.
Sandeep, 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 Sandeep. हल्ला पुगेन।
अविनाशलाई जसरी पनि आउट गर्नुपर्ने भयो, उहाँले गर्दा खतम भन्दा खतम देखिरहेको छ टिम नेपाल।
के हो अङ्कल भन्नुहुन्छ?
अविनाशले जसरी पनि अविनाशलाई खेलबाट बाहिर गर्न पर्यो, सन्दीपलाई इन गर्न पर्यो। अविनाशले गर्दा रन कुटै खाइरहेछ, नेपालले हार्ने।
हजुर। हस् त, तपाईँलाई मेरो च्यानलमा गर्नुभयो धन्यवाद।
गाली बाहेक अरू केही पनि आउँदैन कि।
हस् हस्।
अरू
सन्दीपले अहिलेसम्म कति गोल हानेको छ ल?
अहिलेसम्म
कति गोल हानेको ल भन्नु न ल। त्यति थाहा छैन अनि आन्दोलनमा आएर हुन्छ।
त्यही हो।
त्यसो भए म मास्क लाउन चाहन्छु अहिले।
आज पुण्य गौतम आएन?
पुण्य गौतम मेरो भाइ कहाँ छ त्यो थाहा छैन।
पुण्य गौतम आएन गाइस।
निक्लोस ढकाल सरजी,
डाक्टर निकोलस ढकाल केही भनिदिनुहोस् न।
के को लागि?
निक्लोस ढकाल सन्दीपको भाइ।
ए, नभन्ने साझा साझा त्यो इलिगल कुराको बारेमा धेरै बोल्नु हुँदैन।
नेताहरूको लागि के भन्नु न सर?
ल ल साइड बस्दिनु न, साइड बस्दिनु त ल।
ल ल ल
आउनु न गाडीवाला।
गाडी चाहिँ ल्याम ल्याम आउनुपर्छ।
हाम्रो सन्दीप शान हो, हाम्रो वर्ल्ड कप खेल्न पाउनुपर्छ, सन्दीपलाई भिजा दिनैपर्छ, अमेरिकन एम्बेसी।
ओ नखेलौँ न यहाँ। डाक्टर निकोलस। पाइँदैन, पाइँदैन। भिसा दे, भिसा दे। सानो, सानो। सानो, सानो। छिटो दे, छिटो दे।
सन्दीप लामिछानेलाई सम्मानपूर्वक भिसा they.
Visa they, visa they.
Sandeep लामिछानेलाई visa they.
Visa they, visa they.
हाम्रो माग भिसा हो।
भिसा हो, भिसा हो।
छिटो भन्दा छिटो दे।
छिटो दे, छिटो दे।
राष्ट्रको शान, सन्दीपको सम्मान। राष्ट्रको शान, सन्दीपको सम्मान।
सन्दीपको सम्मान।
सन्दीपको सम्मान। सन्दीप लामिछानेलाई
भिसा दे, भिसा दे। सन्दीप लामिछानेलाई भिसा दे।
भिसा दे, भिसा दे।
अमेरिकी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी दूतावास मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सन्दीप लामिछानेलाई भिसा दे।
भिसा दे, भिसा दे।
दिनुहोस् भने एम्बेसी खाली गर।
खाली गर, खाली गर।
यस्तो एम्बेसी चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
चोर सरकार होसियार।
होसियार, होसियार।
सन्दीप लामिछानेलाई पहल गर। सन्दीप लामिछानेलाई भिसा दे।
भिसा दे, भिसा दे।
सन्दीप हाम्रो
सानो, सानो।
सन्दीप लामिछानेलाई भिसा दे।
भिसा दे, भिसा दे।
सन्दीप लामिछानेलाई भिसा दे।
भिसा दे, भिसा दे।
सानो
सानो, सानो।
सन्दीप हाम्रो सानो।
सानो, सानो।
सन्दीप हाम्रो सानो।
सानो, सानो।
सन्दीप लामिछानेलाई भिसा दे।
भिसा दे, भिसा दे।
सन्दीप लामिछानेलाई भिसा दे।
भिसा दे, भिसा दे।
सन्दीप हाम्रो सानो।
सानो, सानो।
अमेरिकी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकन एम्बेसी खाली गर।
खाली गर, खाली गर।
चोर यस्तो चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
हामीलाई एम्बेसी चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
सन्दीप लामिछानेलाई भिसा दे।
भिसा दे, भिसा दे।
सन्दीप लामिछानेलाई भिसा दे।
भिसा दे, भिसा दे।
अमेरिकी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकन एम्बेसी चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
हाम्रो खेलाडीलाई पहिचान दे।
पहिचान दे, पहिचान दे।
विश्वकपमा खेल्न।
आज भिसा पाउला सन्दीप लामिछानेले? भिसा पाउला?
दिनुपर्छ।
पर्छ, हजुर।
यो सबै प्रचण्ड र नारायण काजीमा भर पर्ने कुरा छ, हेर्नुहोस् है। भारत सरकार चतुरबहादुर, प्रचण्ड, नारायण काजी, यी चारजनाले चाह्यो भने त्यो अमेरिकाको राजदूतावास यहाँबाट हटाइदिनु।
तारा दिदी नमस्कार है।
हजुर, नमस्कार।
के भन्नुहुन्छ, के भन्नुहुन्छ आजको यो
सन्दीपले भिसा पाएनन् भने अमेरिकाको राजदूतावास हामीले उडाइदिनुपर्छ।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। होसियार, होसियार।
गृहमन्त्री भिसा दे।
भिसा दे, भिसा दे।
मन्त्री भिसा दे।
भिसा दे, भिसा दे।
भिसा दे।
भिसा दे।
गृहमन्त्री भिसा दे। सन्दीपलाई भिसा दे। सन्दीपलाई भिसा दे।
भिसा दे।
आयो, आयो।
आयो।
आयो, आयो।
आयो।
आयो, आयो।
आयो।
आयो, आयो। आयो, आयो।
आयो।
सन्दीपलाई भिसा दे।
भिसा दे, भिसा दे।
सन्दीपलाई भिसा दे।
भिसा दे, भिसा दे।
Go back America.
Go back America.
Go back America.
सन्दीपलाई भिसा दे। एम्बेसी खारेज गर।
Hold on it.
Embassy खारेज गर। अमेरिकी एम्बेसी खारेज गर। अमेरिकी एम्बेसी खारेज गर।
इङ्ग्लिस भन्नु न।
एम्बेसी खारेज गर। चोर सरकार होसियार।
होसियार, होसियार।
सन्दीपलाई खेल्न दे।
खेल्न दे, खेल्न दे।
चाहियो।
चाहियो, चाहियो।
भिसा चाहियो।
चाहियो, चाहियो।
भिसा चाहियो।
चाहियो, चाहियो।
भिसा चाहियो।
किन चाहियो?
चाहियो।
किन चाहियो? किन चाहियो? किन चाहियो?
चाहियो।
चाहियो, चाहियो।
भिसा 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 चाहियो।
चाहियो।
हामी झुक्ने छैनौँ।
यहाँ कोही झुक्नेवाला छैनन्।
हामी मार्न र मर्न तयार छौँ।
राष्ट्रिय जनताको के भन्नुहुन्छ भन्नुहोस्।
हामी यो हाम्रो पाएन भने मार्न र मर्न तयार छौँ। भिसा they, visa they. Visa they, visa they. Visa they, visa they. Visa they, visa they. Cricket हाम्रो मान हो। क्रिकेट हाम्रो मान हो।
क्रिकेट हाम्रो मान हो।
Visa they, visa they.
Visa they,
visa they.
Visa they, visa they.
Visa they, visa they. आएर बसेको समय वीरेन्द्र साईजी यहाँ हुनुहुन्छ आदरणीय।
कटुवालजी कहाँ हुनुहुन्छ?
नगर भन्नु न फेरि।
चुपा लाएर बसेन हो। खै माइक कहाँ छ?
एकछिन म लिएर आउँछु।
माइक लिएर आउन को जाने एकजना?
आउन दिएन क्या?
त्यहाँबाट मान्छे आउनु दिएन क्या हो?
त्यही भएर यत्रो घुमाएर लिएर आएको।
यसले ल्याएको बाटोमा बसेर यहाँ रोकिहाल्छ नि। यो अगाडि गएर एकजना मान्छेले तपाईँले के भन्नु भने यो ब्यारिकेड तोड्नु हुँदैन क्या, यिनीहरू निषेधित क्षेत्र गरेको छ। प्रधानमन्त्रीलाई बेलुकासम्म यहीँ बस्ने क्या, जबसम्म प्रधानमन्त्री आउँदैन तबसम्म यो बाटो खुल्दैन भने बसौँ न हामी। ल कसो गरौँ?
प्रचण्डलाई लात हान्ने हो। गाइस, म चाहिँ प्रचण्डलाई पाएँ भने लात हान्छु, लात कसम। त्यसो दाइ
गोवा गएर आएको?
हजुर।
गोवाको?
हजुर।
जनताको कुरा नसुनेर रवि लामिछाने। मुर्दाबाद, मुर्दाबाद।
के हो?
लोकतन्त्र टाइम्समा तपाईँले प्रत्यक्ष प्रसारण हेर्नुहुन्छ, सेयर गर्नु।
कहाँ आएको रहेछ?
सबैजना बसौँ, जबसम्म प्रचण्ड आउँदैनन् तबसम्म। एकजना मान्छेले पनि आउनुपर्छ, एकजना मान्छेले पनि प्रहरीमाथि हातपात गर्दैन, सन्दीपको विरोधी हुन्छ। हामी सरकारलाई दमन गर्ने हो, यो पुलिसलाई होइन। प्रचण्ड सरकारलाई सन्दीपलाई भिजा नलाउँदासम्म दबाब दिने हो। यहाँका सोझा सादा प्रहरी दाजुभाइलाई होइन। प्रहरीलाई हामी एक टच गर्दैन कसैले पनि। प्रहरीलाई कसैले पनि टच गर्दैन, जसले टच गर्छ त्यसले समारेर ल्याउँछ। अब ताली बज्नु। रातो पासपोर्ट दियो भनेर हामी मन्त्रीलाई र प्रधानमन्त्रीलाई किन भन्न सक्दैनौँ? सन्दीपको भिसाका लागि अमेरिकाले दिने होइन। पहिला यो कुरा बुझौँ, नेपाल सरकारले मन्त्रीले भिसा दियो भनेर अहिले लेख्यो भने अहिले दिनुपर्छ। नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा होइन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने, खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिवभन्दा जुनियर हुन्छ। र अहिले पनि के अधिकार छ नेपालको परराष्ट्र मन्त्रीलाई भने, तपाईँले कति सुन्नुभएको छ ओहदाको प्रमाणपत्र भनेर। ओहदाको प्रमाणपत्रको महत्त्व नै के हो भने अमेरिकाको राजदूतलाई हामीले स्वीकार्दैनौँ भन्यो भने ऊ फिर्ता जानुपर्छ। हामीले अहिलेको परराष्ट्र मन्त्री नारायण काजीलाई दबाब दिनुपर्छ, पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिनुपर्छ। यो कुरामा गृहमन्त्रीको पनि हात हुँदैन। तपाईँले सत्य कुरा गर्ने हो भने सबभन्दा बढी हात चाहिँ परराष्ट्र मन्त्री र प्रधानमन्त्री। त्यही भएको हुनाले हामी शान्तिपूर्ण, यो अहिले तपाईँले बसेका छौँ दुई चारजना साथीहरू नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टममा अहिलेसम्म संसद खुलेको थिएन। खुल्यो बजेट भाषणका लागि हामी पहिलो दिनमै संसदमा उभिएर सन्दीप लामिछानेलाई भिसा दियो भनेर परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा गर्छौँ। आज बेलुकासम्म, भोलि बिहानसम्म पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो। ए बाबा, गृहमन्त्रीले आदेश दिने अनि पुलिस र सिपाही कुटेर समस्याको समाधान हुन्छ?
हुँदैन, हुँदैन।
हामीले त गृहमन्त्रीलाई भन्न पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। अब अस्ति मलाई तपाईँको एकजना डिएस साहबले कोट च्यातेर गोद्नुभयो होइन, दुईजना मजाले पानीको फोहोर हान्दै गोद्नुभयो। अब मैले के त्यो डिएसपी साहबलाई ढुङ्गे ढुङ्गाले हान्नु? तर भोलिपल्ट मैले गृहमन्त्री रवि लामिछानेलाई संसदमा जवाब मागे, जवाब दियो, जनगन्ती सुरु भयो।
होइन होइन, मूर्खता हो त्यो।
किनभने हामीले टाउकोमा हान्ने कि खुट्टामा हान्ने?
एलबिडब्लु गर्नुपर्छ हामीले।
परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो। त्यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? त्यो भए हुनाले यो प्रधानमन्त्रीको अगाडि छौँ, थचक्क बसौँ मजाले। संसारको शान्तिपूर्ण आन्दोलनभन्दा ठुलो आन्दोलन केही पनि छैन। भगवान गौतम बुद्धको देशका नागरिक हौँ हामी। अहिले ल ढुङ्गा हान ल तिमीहरू, परपट्टि कसलाई हान्छ? त्यो पुलिस कसको छोरा? अमेरिकन हो, नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा। यहाँबाट आनन्दले बसौँ न, मजाले बसौँ, हामीलाई उठाउन सक्दैन।
सक्दैन।
जबसम्म हामी यहाँ बस्छौँ तबसम्म प्रचण्डको सरकार बन्छ। के कारणले भन्छ? आज देश दुनियाँले सोध्दैन तपाईँको प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्रीको निवास अगाडि युवाहरू सडकमा सुतिरहेछन् किन भनेर जवाब माग्छ।
माग्छ।
हामीले यसरी दबाब दिइरहेछौँ। त्यो भावनाले म अहिले पनि के भन्न चाहन्छु भने यहाँभन्दा उता हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहाँभित्र बसौँ सक्ने भए, होइन? अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ। अहिले गोली हान्छ, आँसु ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको निन्दा आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। होइन, हामीले तोडेकै हौँ। तर म भन्छु शान्तिपूर्ण आन्दोलन। हेर्नुहोस्, संसारको सबभन्दा ठुलो, तपाईँलाई अहिले सुन्दाखेरि अल्छी लाग्छ, तर कुनै पनि राज्य सत्ताको शासकलाई ढाल्ने भनेको शान्तिपूर्ण आन्दोलनले हो। मजाले बसिदिउँ। यहाँ हामीलाई हटाउन सक्दैन, पुलिसले हट्छ भन्दैन। र कबसम्म हुन्छ ल बसौँ त? 10 जना भए पनि आज रातभरि बसौँ ल, भोलि बिहानसम्म बसौँ। त्यहाँ वरपर प्रशासनका दाजुभाइले के छ खाना खुवाउँ, मजाले बसौँ जति सकिन्छ। के भनेर उठाउँछ ल? तर 10 जना 4 जना भयो भने के भन्छ यहाँ? उठाएर गाडीमा हालेर लग्ला। तर यतिलाई उठाएर गाडीमा हालेर लानलाई नेपाल पुलिसको 50,000 मान्छे चाहिन्छ। र मजाले बस्नु, थचक्क आनन्दले शीतल सुतल छ। नारा लगाऊ, प्रचण्ड प्रचण्ड
मुर्दाबाद,
सन्दीपलाई ल, नाराहरू बोलाउने लगाऊ।
भिजा दे।
माइतीघरमा छु होइन। त्यहाँ एउटा के बार भन्ने अफिसमा गाडी छोडेको थिएँ, अफिस बन्द भइसकेको छ। अब भोलि 10 बजेदेखि आउनु पर्ने भयो गाडी। साइकल लगेको भन्ने छ, यहीँ छोडेर अब यहाँबाट आइपुगेँ। माइती घरबाट के भन्छ पुरारी सडकसम्म हिँडेर गएँ र पुरारी सडकबाट चाबेलसम्म आएँ। चाबेलबाट फेरि यता सानो टेम्पोमा आएँ होइन। आज चाहिँ लास्टै गाह्रो हो मलाई हिँड्दा हिँड्दा, साइकल पनि त्यहीँ छोडेँ। अब भोलि बिहान 10 बजे लिनु जानेछ। र आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु होइन। त्यो हो, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। अरू भ्लग पनि चाँडै आउनेछ। हस् त, धन्यवाद।